नमस्कार। के तपाईलाई उच्च रक्तचाप छ? त्यसो हो भने नआत्तिनुहोस्। यसका कारणहरूबारे सही जानकारी राख्न सके यसबाट बच्न सकिन्छ। आज हामी स्वास्थ्य जानकारी च्यानलमा उच्च रक्तचाप के हो, यसका कारण र बच्ने उपायका बारेमा जानकारी दिन गइरहेका छौँ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। के हो त उच्च रक्तचाप? उच्च रक्तचाप अर्थात् ब्लड प्रेसर मुटुबाट बाहिरिने र भित्र पस्ने रक्तद्वार अर्थात् रक्तनलीमा परेको चापलाई रक्तचाप भन्ने गरिन्छ। सामान्यतया रक्तचाप भनेको 120/80 हो। 18 वर्ष भन्दा माथिका मानिसमा यदि माथिल्लो ब्लड प्रेसर सिस्टोलिक 140 अथवा त्यसभन्दा बढी र तल्लो डायस्टोलिक ब्लड प्रेसर 90 वा त्यसभन्दा बढी पुगे उच्च रक्तचाप भएको मानिन्छ। आधुनिक जीवनशैली, अस्वस्थ खानपान, उमेर, वंशानुगत गुण, मोटोपन, नुनको बढी प्रयोग, रक्सीको प्रयोग, तनावपूर्ण जीवन उच्च रक्तचापको मुख्य कारण हुन्। केही समय यता नेपालमा पनि उच्च रक्तचापबाट पीडित भएका मानिसहरूको सङ्ख्या दिनहुँ बढ्दै गइरहेको छ, जसले मानिसहरूमा हृदयघात र अन्य स्वास्थ्य समस्या देखा परेको छ। त्यसो त मानिसहरूको उमेर, रहनसहन, खानपिनलाई विचार गर्ने हो भने मानिस उच्च रक्तचापबाट जोगिन सक्छ। मानिसले सामान्य रूपमा खानपान तथा नियमित व्यवहारलाई विचार गर्न सके रक्तचापबाट बच्न सकिन्छ। आउनुहोस्, उच्च रक्तचापबाट कसरी बच्न सकिन्छ जानौँ। नुन, अमिलो, पिरो, चिल्लो, चिया, कफी, चटपटे खानेकुरा कमै मात्रामा लिने। खानामा पोटासियम र म्याग्नेसियम युक्त भएको खाद्य पदार्थ लिने। सधैँ सन्तुलित आहार लिने। फलफुलमा स्याउ, केरा र हरियो सागपात बढी मात्रामा खाने। खानामा चोकर समेतको गहुँ पिठोको रोटी, टुसा उम्रेको अन्न, लौका, माछा, गोलभेडाको जुस, काँक्रो, प्याज, अमला आदि सेवन गर्ने। पुरानो अचार तथा डिब्बाबन्द खाद्य पदार्थ, फास्ट फुड, रातो मासु, रक्सी, चुरोट, तम्बाखुको सेवनबाट बच्ने। नियमित रूपमा बिहान वा बेलुका शारीरिक व्यायाम गर्ने। यस्ता छन् घरेलु उपचार विधि। बिहान योग तथा शारीरिक व्यायाम गर्ने। खास गरी योगासनमा अनुलोम विलोम, कपालभाती र सूर्य नमस्कारलाई विशेष जोड दिने। यस्ता योगासन गर्दा ब्लड प्रेसरलाई सामान्य अवस्थामा राख्न मद्दत पुग्छ। हरेक दिन बिहान 3-4 केसरा लसुन छोडाएर मनतातो पानीसँग चपाएर खाने। यसो गर्दा शरीरमा बोसो र रगतमा कोलेस्ट्रोलको मात्रालाई कम गर्छ। सधैँ बिहान 1 चम्चा अमलाको जुस र 1 चम्चा मह मिसाएर खाने। हरेक दिन तुलसीको पातको रस र मह मिलाएर खाने। सधैँ बिहान गाजर र पालुङ्गोको रस मिलाएर खाने। यसको मात्रा 3 भाग गाजरको जुसमा 1 भाग पालुङ्गोको रस मिलाउनु पर्छ। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।